धेरै धेरै धन्यवाद छ। यो कस्तो हुन्छ अरे भने खाना खाने बेलामा सुरुमै खानेलाई कि एकदमै धेरै खाना मिल्छ अरे, कि पछाडिको मान्छेलाई पुग्दैन भनेर अलि थोरै खाना मिल्छ अरे। त्यही भएर हिजोबाट मात्रै मेला सुरुवात भएको छ र सायद आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँहरू थपिँदै जाने क्रम, अझै रमाइलो हुने क्रम बढ्ने नै छ। मलाई हाम्रो अरविन्द सरले सोध्दै त हुनुहुन्थ्यो, लास्टतिर आउनुहुन्छ अझै रमाइलो हुन्छ भन्दै हुनुहुन्थ्यो, तर समय अनुकूल नमिलेकोले आज नै यहाँहरूसँग भेटघाट हुने मौका मिल्यो। सर्वप्रथम यहाँहरू सबैजनालाई thank you so much आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। उद्योग वाणिज्य सङ्घ बर्दिवासलाई यो भव्य तेस्रो महोत्सव आयोजनाको लागि, स्पेसली हाम्रो अध्यक्ष प्रहलाद छेत्री सर लगायतको टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ। यहाँहरूले लकडाउनपछि जुन हिम्मत गर्नुभएको छ, यसले देशैभरि म्यासेज पनि पुगेको छ। अब हाम्रो देश खुलिसक्यो, अब हाम्रो देश व्यावसायिक रूपमा अगाडि बढिसक्यो, अब हामी चल्नुपर्छ, अब हामीले काम गर्नुपर्छ भन्ने खालको म्यासेज यो बर्दिवासबाट देशैभरि पुगेको छ। यसको लागि पनि म एकचोटि उद्योग वाणिज्य सङ्घलाई ताली बजाइदिनु अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष कृष्ण गौतम सर हुनुहुन्छ, जो प्रतिष्ठानको पूर्व प्रदेश संयोजक पनि हुनुहुन्छ। सरलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले यो क्षेत्रमा लोकदोहोरीलाई फैलाउन एकदमै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो प्रदेश संयोजक ज्ञानु बस्नेत सर पनि उद्योग वाणिज्य सङ्घको सचिव हुनुहुन्छ क्यारे, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। लगायत स्टेजमा जति पनि अतिथिज्यूहरू हुनुहुन्छ, सुरक्षाकर्मीको तर्फबाट, ट्राफिक प्रहरीको तर्फबाट, विभिन्न व्यवसायीहरूको तर्फबाट, राजनीतिक कर्मीहरूको तर्फबाट जति पनि अतिथिहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई एकमुष्ट रूपमा धेरै धेरै सम्मान छ। हाम्रो धनुषा जिल्लाको अध्यक्ष कलाकार रुद्रसेन सर पनि हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै सम्मान छ। सँगै यात्रामा के माया लाग्छ र भन्दै हामी हाँसो ठट्टा गर्दै आयौँ र जनकपुर पुगेर फोटो पनि सँगै खिच्यौँ। यो दोस्रो यात्रा थियो। सहकर्मी निशान भट्टराईज्यूलाई पनि मेरो तर्फबाट धेरै धेरै माया, धेरै धेरै सम्मान छ। अब रमाइलो गर्ने हो र पर्सनली हामीलाई इन्भाइट गर्नुहुने हाम्रो अरविन्द जयसवाल अनि हाम्रो सुदीप सर लगायतको टिमलाई thank you so much. हाम्रो सुदीप सरले भन्दै हुनुहुन्थ्यो यहाँ धेरै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर आमाहरू पछ्यौरी ओढेर प्रकाश सपुतको गीत सुन्ने भनेर दिउँसीबाट बसिरहनु भएको छ। सो तपाईँले एक लाइन गाइदिइहाल्नु पर्यो भन्नुभएको थियो। मलाई के लाग्यो भने त्यतिखेर सायद ती आमाको छोरा परदेशतिर हुनुहुन्छ होला, त्यसैले मलाई देख्दाखेरि आफ्नो छोराको याद आयो होला। सायद ती भाउजूको श्रीमान परदेशतिर हुनुहुन्छ होला, आफ्नो परदेशी श्रीमानलाई सम्झिँदा मेरो गीत याद आयो होला। ती साना भाइ बहिनीहरूलाई आफ्नो बुवा परदेशतिर हुनुहुन्छ होला, मलाई देख्ने बित्तिकै त्यो चरर बरर याद आयो होला, त्यो बोल माया याद आयो होला। त्यसैले सायद उहाँहरूले एक लाइन गीत सुन्नु पर्यो भन्नुभएको होला। म यसकारण पनि यस्ता मेला महोत्सवमा जान मन लाग्छ, किनकि तपाईँले देख्नुभएको छ यहाँ पिङ खेलाउनेमा कतिजना व्यस्त हुनुहुन्छ, त्यहाँ रोटी हाल्नेमा कतिजना व्यस्त हुनुहुन्छ, त्यहाँ पसल चलाउनेमा कतिजना व्यस्त हुनुहुन्छ। यस्ता उद्योग वाणिज्य सङ्घले गर्ने यस्ता मेला महोत्सवहरूबाट धेरैजनाले देशमै रोजगार पाउनुभएको छ। धेरैजनाले कसैले कपडा बेचेर, कसैले रोटी बेचेर, कसैले मासु बेचेर, कसैले पिङ खेलाएर, कसैले मेलाको व्यवस्थापन गरेर यसरी धेरैजना मान्छेहरू एङ्गेज हुनुभएको छ, देशमै बस्नुभएको छ। तर देशमै बस्ने सौभाग्य हाम्रा धेरै दाजुभाइहरूले पाएका छैनन्। त्यसैले ती दाजुभाइहरूलाई सम्झेर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर लयो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया। यो गीत एक लाइन गाउँछु अनि एक लाइन बोल माया गाउँछु। होइन, यस्तो सेन्टिमेन्टल गीत नगाई भन्नुहुन्छ भने म गाउँदिनँ, तर होइन प्रकाश सपुत आइसकेपछि एक लाइन बोल माया सुन्नै पर्छ भने ताली बजाउनुहोस् त। बोल माया सुन्ने हो, रिसाउनु हुन्न नि? ठिकै छ ल, एक लाइन बोल माया सुनाउँछु, त्यसपछि तपाईँहरूलाई रमाइलो गीततर्फ लगेर जाउँला। सुनिलजी, ट्र्याक नम्बर 1 प्लिज।
हेलो।
हेलो।
भन्नु।
हेलो, के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन?
चाहिँदैन पैसा सैसा।
भने जस्तो हुन्छ र विदेशमा? Hello hello. फुलेका होलान्।
छर्क्यो चरर माया आँसु बर्स्यो बरर माया गाउँघर सम्झी रुन्छु म छाती छर्क्यो चरर माया आँसु बर्स्यो बरर माया गाउँघर सम्झी रुन्छु म गाउँघर सम्झी रुन्छु म। जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे भर फर्किने आस मात्र। के रहेछ र जिन्दगी भन्नु, हे भर एक मुठी सास मात्र, हे भर एक मुठी सास मात्र। ट्र्याक अलिकति घटाइदिनु त मोनिटरमा। हजुर, ओके। भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र? बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
युट्युबमा हेर न राति सबै युट्युबमा खिचेको छ।
कमाम्ला भनी हे
युट्युबमा खिच्नु अलिकति खिच्नु नि त।
गएको उडेर लैदियो हृदयको परान, हे दैवले चुडेर लैदियो हृदयको परान, हे
मेरा त्यो पछिको